फेरि रुलास।
मैले चाहिँ भन्नु जान्दिनँ, अनि म चुप लगाएर बस्ने।
ल Happy birthday. Hello everyone, दर्शन नमस्ते, welcome back to my channel. So स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली ब्लगमा। मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू है। अनि धेरै दिनको अलि दुख विरामपछि अहिले चाहिँ मलाई अलिकति सन्चो भएको छ, त्यही भएर चाहिँ मैले भिडियोहरू चाहिँ हालिरहेको थिएन साथीहरू है। अनि म चाहिँ रेडी भएर चाहिँ कतै जान लागेको छु। त्यो चाहिँ अब हामी चाहिँ बाटोमै भनौँला होइन, कहाँ जान लागेको छौँ भन्यो भन्दाखेरि मेरो जाने ठाउँ नै कहाँनिर होला र साथीहरू, हजुरहरूले गेस गरिसक्नुभयो होला होइन। सो भिडियो चाहिँ हेर्दै गर्नु होला होइन। म भनौँ न हेटौँडातर्फतिर लागिरहेको छु। अनि अब बाबुको स्कुलको छुट्टी छ अहिले, इक्जाम भएर बिदा भयो। अनि यति एक अलिकति थोरै थोरै
नमस्ते, welcome to back channel Gopal Prakash मलाई।
हो। अनि साथीहरू, अनि मेरो सानेलाई अलिकति माइन्ड फ्रेस गराउनु पऱ्यो यताउता भन्यो भनेर उसलाई नि अलिक खासै सन्चो चाहिँ छैन, तैपनि अब घरमै राखेर के गर्नु, दिनरात टिभी मोबाइल मात्र हेरेर हुँदैन भनेर अनि यसो
टिभी हेर्पर्ने, मोबाइल पनि हेर्पर्ने।
गाउँठाउँतिर लैजाउँ भनेर चाहिँ सोचेर चाहिँ हिँड्न लागेको साथीहरू। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। म हजुरहरूलाई सँगसँगै लिएर जान्छु, म कता कता जान्छु, के के गर्छु हजुरहरूलाई देखाउने प्रयास गर्छु, मेरो अपडेटहरू दिने कोसिस गर्छु साथीहरू। किनभने घरमा बसेर घरकै यताउता कति देखाइरहनु, फेरि मलाई पनि सन्चो थिएन। अनि सो त्यही भएर चाहिँ अब चिसो लागिरहेछ होइन, अलिकति जाडोबाट चाहिँ अब सबैजना जोगिएरै बस्नु होला भन्छु अझै पनि होइन। त्यसैले नै समात्यो मलाई पनि चिसोले। सो अब यस्तै भन्दै अब म चाहिँ लाग्छु साथीहरू है, भिडियो चाहिँ हेर्दै गर्नु होला। सानै पापालाई नछोड्ने हो, पापा त हामीसँग गइसिन्न
किन भन्नु?
है। ल पापा हामीसँग गइसिन्न, बेबी र म मामा है।
बेबीलाई लिन आउँछु नि म है। ए
हामी यहाँ काउन्टरमा आइसक्यौँ है, अब हामी जाने एकछिनमा है। सो गाइस, हामी चाहिँ खाजा खान रुकेको है साने, हामी खाजा खान रुकेको है। खाजा चाहिँ खाएन मेरो सानेले, केही खाएन, अन्डा खाने है। यति अलिकति अलिकति ल अन्डा खासै मिठो हुँदैन यतातिर। ह्याप्पी ह्याप्पी हो। ओहो। सो गाइस, हामी चाहिँ खाजा खाएर गाडीमा बसेको है। जानलाई कतिको एक्साइटेड साना? एक्साइटेड छ हो? अनि दिदालाई ह्याप्पी बर्थडे भन्नुपर्छ है। है दादा भेट्ने, दिदा भेट्ने है, को को भेट्ने, आम्मामामाम कतिजना है। ल अनि हामी चाहिँ कुलेखानीमा ठ्याक्क खाजा खानलाई रोकेको। अब चाहिँ हामी जाने है, हेटौँडा जाने। हस् ल। सो गाइज, हामी चाहिँ यहाँ हेटौँडा आइसक्यौँ होइन। हेटौँडा आएर यहाँ त केही जाडो छैन साथीहरू, यस्तो यस्तो न्यानो मतलब गर्मी गर्मी जस्तो छ यहाँ त। ओहो, त्यसै चाहिँ हामी यहाँनिर जाडो छल्न आएको। यस्तो के भन्ने, घाम पनि यस्तो मजाको घाम आए पनि हावा चलेको छैन, केही छैन, त्यस्तो जाडो फिलै भएको छैन। ल यो लुगा पनि खोले हुन्छ भन्ने जस्तै नै भएको छ है। मेरो सानो रमाएको छ कि छैन? आमै ल ल ओहो, हामी आउँछ भने थाहा थियो कि थिएन? ल भाग्यमानी आमै। ल भान्जालाई पनि भ्लगमा स्वागत गरिहालेँ।
खोइ आएको बेबी?
ल थाहा थिएन? ल आजको दिन फेरि बर्थडेको दिनमा ठ्याक्कै हामी आइपुग्यो। यहाँ बहिनीको बर्थडे, छोरिको बर्थडे परेको रहेछ साथीहरू होइन, थाहा नै छैन।
कति आएको बेबी? कति आएको अघि भर्खर? हो, आज काठमाडौँबाट आएको?
अनि ल अब आज रमाइलो हुने भयो।
कहाँ म त उता जानुपर्छ प्रसन्न घर।
कहाँ जानुहोस् हजुर, जानुहोस् जानुहोस् जानुहोस्, हामी बस्ने है।
ए
आउँछ भन्ने थाहा थिएन कसम।
थाहा छैन हौ मलाई त।
ऐ कान्छी यहाँ आइज छोरी,
तपाईँले अस्ति फोन गर्ने बेला म वहाँ, हामी त वहाँ थिएँ कि शनिबार रमेश्वर गयो नि त हामी त।
थाहा भयो मलाई, त्यही भएर उता गएपछि फोन कहाँ रिसिभ हुन्छ त नि,
त्यतिखेरसम्म त म घरै आइपुगेको थिएन। अनि म 6 बजी त आइपुगेँ, 6:30 आइपुगेँ 6 बजी।
मोबाइल त थियो होला नि। ल आज मेरो छोरिको बर्थडे, आमै आमै ह्याप्पी बर्थडे।
मैले अनलाइनमा गर्नु भएको थियो नि त, त्यही भएर।
नमस्ते, thank you. ल ह्याप्पी बर्थडे, निरोगी हुनु अनि धेरै पढ्नु है, हेल्दी हुनु, त्यही हो आशीर्वाद हाम्रो।
हजुर खोइ बाबा सन्चै हुनुहुन्छ?
अब अरू आशीर्वाद त छँदैछ, आमा बाउले जतिखेर पनि शिर यहाँ टक्क लाएर हात
अनि पूजाहरू हो। के भन्नु हुँदैन,
शिरमा राखिदिएको हुन्छ होइन। ल कति राम्री देखे नि, आमै राम्रा राम्रा छन् नि हाम्रा छोरीहरू छोराहरू सबैजना है।
सबै भन्नु हुँदैन, गाली त गर्नु हुँदैन नि।
अनि यहाँनिर आएको होइन साथीहरू, यस्तो जाडो छल्न आएको जत्तिकै भयो तराईबाट के अरे काठमाडौँबाट।
बेबीले अस्ति बर्थडे सेलिब्रेट गरेको रमाइलो भयो।
यस्तो मजाको घाम छ, घर ठिक्क मौसम छ है।
अनि बेबी मगाएर राखेको दादाको भिडियो कलहरू
काठमाडौँमा यसको 4 गुणा होला, 4 गुणा जाडो, त्यस्तै चिसो आछु छुछु भन्दै बस्नुपर्छ। बिरामी भएर पुन्टे चिसो लागेर औषधि खाएर पनि ठिक भएन। अनि यतातिर झरेको है। अब हाम्रो चाहिँ अलि दिनको यतैतिरको बास हुन्छ।
बेबी।
ओहो एक घाममा त म पनि कस्तो राम्री टिलिक्क टल्केको आएछ त नि होइन।
अनि घामको इफेक्ट हो, नेचुरल इफेक्ट।
होइन ब्राइट यस्तो यस्तो गर्दाखेरि ल ए कस्तो उज्यालोमा जे पनि राम्रो हुन्छ नि, राम्रो देख्छ नि त।
अनि उज्यालोबाट उता आएर हातमा।
ओहो यहाँ पारिलो घाम छ साथीहरू होइन। यहाँ हाम्रो घरबाट मजाले यहाँ उखु छ टक्क लाएर। यहाँ दादा र भाइको भेट भएको छ। आमै ल है, welcome welcome छ, welcome छ होइन।
धन्यवाद।
आमै अब दादा आइस्यो, दिदा आइस्यो, अनि मखै अब त मखै छ ल। यहाँ ए दिदा होमवर्क गरिराखिसकेको छ, बर्थडे गर्ल। ह्यान्डराइटिङ नि राम्रो बनाउँदै रहेछ। नेपाली चाहिँ कस्तो रहेछ ह्यान्डराइटिङ हेर्नु पर्ने यसको। यसले चाहिँ मेरिसा दर्लामी लेख्दो रहेछ, दिदी चाहिँ यसले चाहिँ मेरी के अरे आसी मगर, उसलाई चाहिँ मगर दर्लामी लेख्नु मन लाग्दैन भनेर भन्छ। चक्लेट खाने ल। अनि बर्थडे केक काट्ने हो नि त कान्छी, नकाट्ने?
त्यसै होइन, त्यसै होइन।
अच्छा।
सानो मामुले यहाँनिर ऊ गरेर लिएर आउँछु भनिरहेको छु, दादाले ऊ के अरे ऊ गरिसकेको रहेछ, के का पर्दैन नि एउटा जब केक काट्नलाई। अनि अस्ति दसैँमा त्यत्रो पैसा कमाएको होइन?
अनि दाइले हो र मेरो अङ्कल कि कर्नल अङ्कलले थाहा नदिने भने बाबाले थाहा पाइसकेर के गरिसकेको रहेछ।
आमामा। अनि के भन्छ अरे, दसैँमा त्यत्रो दक्षिणा टिका लाएर दिएको पैसा कहाँ पुर्याइछ?
अनि बाबासँग।
ए त्यस्तो पो हो। चिन्ता नगर, म केक पठाइहाल्छु नि है। केक नकाट्ने भनेर यहाँ बाबामा यहाँ बसिरहनु भएको थियो, म त यहाँ केक नकाटिकन त छोरीको कहाँ एउटा केक त काट्नै पर्छ नि। अब गिफ्ट त थाहा भएन आज बर्थडे भनेर, न त उतैबाट गिफ्ट किनेर लिएर आउँथेँ है। अब हिजो अस्ति थाहा भए। मन्दिर गएको हो? कुन मन्दिर गएको?
पशुपति।
ए यहाँ नि पशुपति छ।
हजुर।
ए ल, हाम्रो यहाँनिर पूजा कोठामा यहाँ मम्मीले धुप आरती गर्दै हुनुहुन्छ बेलुकाको। हाम्रो त जहाँ गयो नि मन्दिर चाहिँ खतरा छ कि, झक्की झक्काउ कति राम्रो छ टक्क लाएर होइन है। मम्मी चाहिँ अलिकति थ्याचक्क बस्न सक्नुहुन्न, त्यही भएर यसरी पूजा गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँनिर मन्दिर छ है।
यस्तो गति भएर गर्नु पऱ्यो नि, यहाँ उठ्नु सक्दैन अहिले, उठ्नु सक्दैन अहिले।
के अरे? त्यही त उठ्न सक्नुहुन्न, यसै गरेर पूजा गर्नुहुन्छ भन्यो भने।
म पाइरहेको म पनि जान्थेँ जान्थेँ।
ल
यस्तो गति के देख्ने त रङ्गो अलि सत्य भए मैले पनि
के अरे? ए जाने हो, जाउँ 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 जाउँ,
जानु नानी, यस्तो कहाँ, यस्तो कहाँ जानु, यस्तो गति कहाँ जानु।
जाउँ न त भोलि सँगै म लिएर गइहाल्छु नि त।
उता जाने हो कि के हो हेर,
कस्तो गुलियो रहेछ भाइ, मिठो क्या।
यस्तो गरी उठ्नुपर्छ। आइया
साने
है।
हेलो, अब हामी के गर्ने यहाँ?
ए ल ल
हाम्रो यहाँ स्पेसल हुँदैछ है, बर्थडे स्पेसल साथीहरू, एकदमै स्पेसल।
हजुर,
यहाँ के के हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो यहाँ म्यारिनेट गरेर पुरा रेडी छ भान्से यहाँनिर पकाउँदै है।
सन्डे समिट हाम्रो स्ट्याटिस्टिक्सको होइन, कस्ट एकाउन्टिङको।
ल ओइ ए भान्सा हालिदिनु हालिदिनु, ग्यास सानो बनाउनु अनि हालिदिनु।
ए ल ल ल ल ल ल ल ल ल ग्यास सानो बनाऊ है।
ग्यास अलिक सानो बनाएर हालिदिनु, फेरि झ्वासै एकदम भर्रै होला कि है।
कराई मजाले तातिसक्यो कि फेरि यो पातलो भयो कि कराई। ल हाम्रो बर्थडे स्पेसल हुँदैछ। बर्थडे स्पेसल एउटा बर्थडे त नाम बहाना हो, तर रमाइलो गर्ने चाहना हो है। ए भान्जा डरै लाग्छ हौ।
सानो ग्यास गरेर तार्नु।
अनि आज सानै कसको बर्थडे हो भनिदेऊ त, कसको बर्थडे? कसको? खोइ मेरिसा दिदाको भन न। मेरिसा दिदाको भन न, नाम भन त। मेरिसा अलि राम्रो भन त। अनि ह्याप्पी बर्थडे टु you दिदा भन नि त। खोइ भनेको तिम्रो नम्रता दिदाको चाहिँ बर्थडे गइसक्यो। कोसँग बस्या तिमी?
म को? अघि
को भन त? नम्रता दिदा भन न। मच्छर हो क्या हो?
हजुर निश्चलको हजुर
है आजको दिन त बहिनीलाई के पनि नभन्। आजको दिन के भन्ने नै होइन नि कान्छा, आजको दिन त स्पेसल बनाउनु परेन। मामुले बहिनी पाएर सुत्केरी भएर बसिरहनु भएको हुन्छ। आज त सुत्केरी मान्छे यहाँ खाना बनाउँदै हुनुहुन्छ सुत्केरी मान्छेले नि। आयामा है कान्छा, यो चाहिँ हाम्रो दर्लामी खानदानको जेठो नाति, मेरो जेठो छोरा, जेठो छोरा है साथीहरू। आमा छोराको पनि यसो भन्नु यहाँनिर हेलो भन्दै नमस्ते भन्दै मेरो युट्युब फ्यामिलीलाई
नमस्ते सबैलाई। हेलो।
अनि क्यामेरा साई अब अलिकति बोल्न आए पनि अब बोल्ने यिनीहरूकोमा बानी छैन है। मेरो जेठो छोरालाई नि ठ्याक्कै देखाइदिइहाल्यो नि, होइन त? काम सघाउँदैछ यहाँ मामुलाई। काम चाहिँ छोडिदियो है कान्छा, तैँले काम चाहिँ छोडिदियो, गाह्रो हुन्छ पढ्नलाई। जुङ्गाको रेखी बसिसक्यो हेर्न यहाँ यहाँ अब अलि पछि त बिहा गर्ने बेला पनि हुन्छ। आया हामी त बुढो भयो त है, हट्ट हुँदैन हुँदैन बुढो हावा झन् हामीले पनि छोराछोरीहरूसँगै तरुनी भएर तन्नेरी भएर झन् त्यस्तै गरेर हिँड्नुपर्छ है, होइन त? म चाहिँ त्यो सोचमा हो होइन। अनि आज बहिनीको बर्थडे के लागिरहेछ त?
बर्थडे जस्तै, बर्थडे जस्तै।
मेरो लागि के अरे मेरो बहिनी यस्तो राम्री बहिनी जन्माइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन् मामु पापालाई। थाहा छ कि छैन नि? अब अर्कोले बर्थडे पनि थाली है।
नरुनी फेरि रुलास।
अनि भाइटिका गर्नलाई यहाँनिर मेरो लागि यस्तो राम्रो बहिनी जन्माइदिएकोमा धेरै धेरै धन्यवाद भन्नुपर्छ।
त रुन्छ कि जाऊ त।
आयामा। ल है साथीहरू, हाम्रो छोरीको यहाँनिर बर्थडेको केक काटिँदैछ होइन। बर्थडेलाई स्पेसल गराउनलाई ठ्याक्क हामी यहाँ रेडी भएर बसेको छौँ। छोरीको चाहिँ खोइ कता हो? ल न इन्ट्री, छोरीको इन्ट्री हुनु पर्यो। ल ओहो, ल ल ल ल ल ल, ओइ मलाई फोटो खिच्न त मिलेन नि त नि, अनि अलिकति मिस्टेक भएको छ। ह्याप्पी बर्थडे टु you. दुई दुईटा केक आएको छ है स्पेसल यहाँनिर। ओइ thank you भन्नु पर्दैन। अनि कसले को कसले केक प्रोभाइड गर्नुभएको हो खोइ त नि? अनि मलाई यति धेरै माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल स्पेसल यो केक चाहिँ उहाँको तर्फबाट है छोरीलाई अङ्कलले है आफ्नो छोरी सन्ध्या निनी भन्छ कि दिदी भन्छ? ए आशीले चाहिँ निनी नै भनेर हुन्छ नि, त्यही भएर। ल ओए भान्जा त्यहाँबाट ल फोटो गर्नु ल। ओए अनि यहाँनिर त हामी बस्नु पर्यो नि त नि। ल सबैजना बस्ने हो कि के हो? ल है।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
बड़ा हरामी हो बेटा। माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
के हुनु?
ल के पनि हुँदैन।
ल ल ल ल केही छैन। ल अलिकति न्युज गरे क्या?
म उठाइदिन्छु नि यसो।
ल
Day to you, Happy birthday
आऊ सानो, आऊ आऊ बेबी आऊ।
Happy birthday dear Mirinda. Happy birthday to you. ल
Happy birthday.
ल ल, फुक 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 नानी।
ल ल ल।
सबै सबै।
ल ल ल, राम्रोसँग पुग्ने ल। ओहो ल, ह्याप्पी जन्मोत्सव। अझै भएन खोइ। ल ल ल, ए भगवान्, बले बले भयो है कान्छी, अलि अलि पुगेन अझै।
कस्तो क्यान्डल?
ल ल, त्यो पिनै सुद्धा निकाल्नु पर्छ नि। ल।
हैन?
नानी काट्न त्यो यता यतापट्टिको नि खोइ।
यो चाहिँ तपाईँलाई।
हजुर पनि आउनु।
हाँसे।
ल, बाबामाले गर्दा त छोरीले यो धरतीमा जन्म लिएको, अनि बाबामा अगाडि सार्नु पर्यो नि पहिला सुरु। अनि ल, happy birthday to you, happy birthday to you. सानो भन त बेबी। अनि ल, ओ ल, खोइ नरु नरु। ल अब आमालाई आमालाई।
आमालाई खुवाइदिए। राइट ह्यान्डले।
ल है, हामी चाहिँ यहाँनिर
यता आएर खुवाइदिए।
ल, स्पेसल thank you है, हाम्री छोरीलाई यति माया गरेर यस्तो मजाले केक लिएर आइदिन लिएर होइन, पुरा सेलिब्रेसनमा अब चार चाँद के लगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो अङ्कलजीलाई।
Thank you uncle.
ल ल, ए हामीले पाइदिने पहिला सुरु। ह्याप्पी बर्थडे है to you.
यहाँ उसमा निकालेको छु।
बाबु पनि आउँछ।
Dear Mirinda.
Happy birthday to you.
अब हाम्रो टर्न।
ल।
यता यता।
वाउ, यसलाई पो राम्रो हो त।
ल है।
अनि आमालाई चम्चा चाहिएन? यो होइन, यो चाहिँ यता हो कि। आज जति खाने अरू बाँकी भोलि खाने हो।
यही काटेर राख्नु।
ला दिदी भने कि ल दिदी भने?
ल दिदी।
ए ल।
खै केही पनि नभने।
गिफ्ट दिने। दिदीले निकाल्यो गिफ्ट।
ल ल ल, होइन होइन, ल आम्मै आम्मै।
घाटै घाटो कि। दादा रुन आँटिसक्यो, घाटो लाग्यो अरे त्यसलाई।
ल कान्छी, मैले चाहिँ अहिले चाहिँ उनी नगरिकन यतिकै ल अहिलेलाई चाहिँ है, पछि गिफ्ट चाहिँ पछि आउँछ। ल, धेरै धेरै आशीर्वाद। दादाको तर्फबाट गिफ्ट। ओहो, यो अनबक्सिङ है, अनबक्सिङ। ल ल ल ल ल।
खोल खोल।
ओ my, ल आमै, ल ल ल, त्यही त अनबक्सिङ भनिरहेको छु त।
ल खोलेर।
ल ल ल।
अनबक्सिङ कान्छी, अनबक्सिङ। के गेस गेस गेस, एनी गेस?
Soft छ।
मलाई चाहिँ डल जस्तो लाग्छ।
त्यही छ। अब अस्ति मैले दाइलाई सोधेपछि तँलाई डल मनपर्छ बहिनी भने मैले
होइन, खाऊ, खाऊ, बस बस।
ल ल ल।
कुन डल हेलो केटी ल्याइदियो भनेपछि भएको छ होइन दाइ, मलाई त कुरोमी मनपर्छ, त्यस्तो साथीहरू त्यही हुन सक्छ होला।
ल ल ल ल, यता क्यामेरापट्टि नि हेर्दै कुरा गर्न कान्छी।
मेरो गेस चाहिँ त्यही हो है।
क्यामेरामा हेर्दै कुरा गर्छु के?
के छ के छ? ओ ल।
कस्तो उल्टो खोले।
ल कान्छीको ल, दामी छ, दामी दामी। Thank you.
Thank you दाइ।
त्यत्रो नानीलाई त्यस्तो ल्याइदियो।
हजुरको होइन, हजुरको नातिनी अनि भर्खरकै छ त नि, अनि ऊ बच्चै छे, देख्नु भएन त्यो कति खुसी भयो कि होइन?
Happy birthday.
ल, के गिफ्ट?
गेस।
यो त पातलो पातलो।
पातलो पातलो रे ल।
दिदीलाई।
यसले यो फुक्नै नसके।
के छ है त्यस्तो स्पेसल?
यसो छ नि यो।
ल है, ल ल, त्यो पनि अन
नेकलेस, ब्रेसलेट मेबी.
Let's see, let's see, check check.
ल ल ल ल ल ल, के रहेछ?
खोलिहालौँ है।
खोल्नै सकेन।
हामीले चाहिँ केही गिफ्ट बोकेर आएनौँ।
यो कान्छ त्यो त अहिले गऱ्यो भने सबै फोहोरै फोहोर हुन्छ।
हँ?
अहिले एकछिन लास्टमा खायो भने ठिक हुन्छ कि।
यहाँ के त दिनु खोजेको?
ल छिटो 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 खोल्नु पर्यो
खाना खाएपछि खानु ठिक हो कि गुलियो हो
यस्तो गुलियो चिज हो, तर म चाहिँ दुईचोटि टम्काउँछु।
ए त्यत्रो छ।
धेरै ऱ्यापिङ।
है। वाउ, ल
बेबी
Oh my god.
मन परेको स्पेसल चिजै हो कि क्या?
लगाइदिनु दिदीले,
यस्तो यस्तो
Thank you.
लगाइदिन्छ ल तँलाई, दिदीले लगाइदिन्छ ल, दिदीले लगाइदिनुहुन्छ ल।
अहिलेको भुराहरूलाई यस्तै यस्तै मन पर्छ होइन। ल ओहो, दिदीको स्पेसल गिफ्ट।
त्यो त निभे पनि भयो।
ओ ब्रेसलेट
वाउ, ल ल ल ल, ओ my
हेर्नु फेरि बल्यो
देखाइदियो क्यामेरामा,
गड, दामी छ। ल दामी, ह्याप्पी।
Yes.
देखाइदियो क्यामेरामा ब्रेसलेट।
ल
हामीले नि हेरेर यस्तरी।
यसरी देखाइदियो, यसरी
बल्यो बल्यो। भाउजू यो के
ल दामी छ, दामी दामी। ल हग गर्ने हो कि दुईजना एकअर्कामा?
हेर्नु
वाउ, ल सो स्विट भयो।
छुयो। अब
मन्तर गरे के।
ल है साथीहरू, यो चाहिँ अब बहिनीलाई अर्को गिफ्ट भयो भने यो चाहिँ दिदी चाहिँको लागि होइन, आशीलाई गिफ्ट रे है छोरीलाई। यो चाहिँ कसको तर्फबाट भन्यो भनेको भान्जीको तर्फबाट।
बाबु यो त बल्यो बल्यो गर्ने हो त,
अनि thank you है भान्जीलाई चाहिँ, बहिनीलाई सम्झिँदा दिदीलाई पनि सम्झेकोमा होइन।
हेर्न यहाँ
अनि यो चाहिँ अनबक्सिङ, ए अहिले हुन, ल ल ल अनबक्सिङ गर्नलाई अलिक मिलेन रे है साथीहरू, पछि
यो भाइ गएर अनबक्सिङ हुन्छ अब हुँदैन, हुँदैन, हुँदैन। अहिले गर्ने होइन।
के ननिभे के।
देखाउला है। ल thank you भान्जी। ल गाइज, हामी चाहिँ अब खानातिर लागेको होइन।
ह्याप्पी बर्थडे ल
ल हाम्रो यहाँनिर अलिअलि यसो अलिअलि तामझाम हुँदैछ है।
यहाँ त
ल आमा यत्रो गिलास बा, कम त ठुलो छ त।
अहिले एकछिन खाली पनि हुन्छ।
ल चियर्स है, चियर्स, ल चियर्स है। ल अलिक टाढैबाट गरौँ किनभनेदेखि अलिकति रेस्पेक्ट हो नि त होइन।
गाइस त्यो है।
ल आएँ है त। के गर्नु साथीहरू, कोही कोही बेलामा सम टाइम है, फेरि सधैँ चाहिँ होइन होइन। यसो फ्यामिली ग्यादरिङ है। कस्तो भइरहेछ भान्जी नानी? बर्थडे स्पेसल, ए बर्थडे गर्ल कस्तो लागिरहेछ?
पुरानो
दामी छ दादा?
पुरानो
ए ल ल ल, रियाक्सन त खतरा आउँछ। ल साने दिदालाई यहाँनिरबाट भनिदेऊ नि त नि, ऊ त्यहाँनिर दिदा ह्याप्पी बर्थडे भन भन। अब कताबाट? त्यताबाट हो?
भान्जी त्यो चामलबाट दुख्छ होला है बिस्तारै,
अमै ल ह्याप्पी बर्थडे। खै अझै के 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 भन्थ्यो, विस दिन्थ्यो।
चामलबाट दुख्छ भने बिस्तारै अब खाइरहन्छ कि
ल अब हामी चाहिँ बिस्तारै लिनुपर्छ है साथीहरू, बर्थडे स्पेसल।
न त।
ल भन
सो है म मेरो मम्मी बाबा आमा दाईहरूलाई सबै कजन्सहरूलाई धेरै धेरै thank you नि भन्न चाहन्छु, किनभने उहाँहरूले धेरै हेल्प गरिसिनु भए, धेरै हेल्प नि गरिसिनु भए
सबै
ये क्या है?
र अब हेल्प विस गरिसिनु भए, हेल्प नि गरिसिनु भए।
हेल्प गर्नु भएन, मलाई धेरै धेरै विस गर्नुभयो
अनि
मलाई पाउनमा। आइयामा आइयामा, सबैजनालाई thank you धन्यवाद दिएँ भन्यो भने निकै हेल्प गरिदिनु भएको छ भन्छ नाटक खाली। बर्थडे स्पेसल दिदीहरू सबैजना, दादा दिदीहरूलाई सबैजनालाई विशेष भन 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 भन, तेरो आफ्नो इच्छाले भन ल।
अब यति नै हो होइन। अब
यहाँ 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 अर्को चाहिँ हेरिरहनु भएको छ। ल भन्नु त, भन।
त्यसैले म चाहिँ है मेरो सानो मम्मीको युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। अनि यो भिडियो हेर्ने के अरे
आइयामा भन भन भन।
अडियन्स यो
सबैजनाले मलाई धेरै धेरै विस गरिदिनु होला। अनि मेरो सबै रिलेटिभ्सहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई यति धेरै माया देखाइदिनु भयो, मेरो लागि प्रे गरिदिनु भयो भने भन्न।
सो त्यसैले म आफ्नो रिलेटिभहरूलाई
मनैदेखि थ्याङ्कफुल।
मनैदेखि थ्याङ्कफुल छु र हजुरहरूले नि आज मलाई मनदेखि नै विस गरिदिनु होला भन्न चाहन्छु। Thank you.
ल सो साथीहरू, हामी चाहिँ खानपिन गरेर ओरेर तल झरेर हाम्रो चाहिँ यहाँ सुत्ने तरकार हुँदैछ होइन। सुत्ने तरकार चाहिँ यहाँनिर यतो यतो छ है। अनि मेरो छोरीको, कान्छी छोरीको आज बर्थडे होइन, स्पेसल गराइदिने। नहल्ला न छोरो क्यामेरा यहाँ देखिन्छ। ल अनि स्पेसल गराइदिनु हुने अब को को नाम भन् त?
म चाहिँ है स्पेसली मेरो काकु काकी र आमालाई चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु, किनभने
अनि साथसाथै अङ्कल
अर्नल अङ्कल
अनि मेरो छोरीको बर्थडे स्पेसल गराइदिनु भएकोमा, किनभने उहाँहरूले सरप्राइज केक लिएर आएर होइन हामीलाई त्यो एकदमै राम्रो अब भनौँ न के भन्ने अब स्पेसल गराइदिनु भयो। साथै अब म पनि आएँ, तर मलाई छोरीको बर्थडे भन्ने थाहा पनि थिएन होइन।
मेमोरेबल।
अनि थाहा भए पनि एकैचोटि म एकदम सर्टेन टाइमको लागि भनेर आएको थिएँ, तर पनि स्पेसलै भयो। सो अब हजुरहरूले पनि आशीर्वाद दिनु होला मेरो छोरीलाई है धेरै धेरै। अनि यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata bye bye, good night, love you all. ल बाई।